र नमस्कार साथीहरू, अब दोस्रो दिन हामी थिम्पू टाउनलाई एक्सप्लोर गर्नेछौँ है। हामी निस्किसकेको छौँ बिहानको ब्रेकफास्ट खाएर है। यहाँ होटल्सहरू हेर्नुहोस्। अनि अब हामी निस्किन आँटेको, अलिकति पर्खिरहेको छौँ, हाम्रो गाडी आउनु हुँदैछ, त्यही भएर।
माथि होटल डल्लै निस्क्यो।
राइट now साथीहरू, अब हामी निस्केको है। आज चाहिँ दोस्रो दिन हो हाम्रो। आज हामी थिम्पूमा घुम्नेछौँ र हाम्रो यहाँ बहिनी हुनुहुन्छ अनि भाइ हुनुहुन्छ। हाई गरिदिनुहोस्। Hello, hi. उहाँहरूले हामीलाई हिजोदेखिको राम्रोसँगले देखाउनु हुँदैछ, उहाँहरूलाई धेरै धेरै हाम्रो धन्यवाद है। र आज पनि हामीले भोलि पनि देखाउने हुनेछ है। अन्त हामीलाई एकदम फ्रेन्डली, हाम्रो फ्यामिली फिल भइरहेको छ है उहाँहरूसँग हिँडेर। अनि देखाउने छु तपाईँहरूलाई अगाडि चाहिँ है। चाहिँ हामी यहाँ गाडीमा छौँ होइन, अनि चारजना चाहिँ अर्को गाडीमा छ होइन। र यहाँको वेदर पनि एकदमै फ्रेन्डली भयो आज। Bed and bath Bhutan Apollo. यो काठको चाहिँ राम्रो लाग्यो, धेरै खिड्की दैलोहरू बनाउने डिजाइनहरू पनि राम्रो। थिम्पू बोरिङ हब अरे। यहाँनिर चाहिँ के रहेछ भने चाहिँ नि पेडेस्ट्रियनलाई नै अब डम्प उयसको पनि बनाइदिएको रहेछ कि, गाडी पनि स्लो हुँदो रहेछ है। अनि पेडेस्ट्रियन हिँड्नु पनि सुविधा। घरहरू हेर्नुहोस् त यो थिम्पूमा।
आज चाहिँ दोचुला जानुहुन्छ ल बसमा।
हस् हस् हस्, हुन्छ।
आज कतिवटा पोइन्ट घुमाइदिनु?
आज यहाँको सबै सक्नुपर्छ।
ए
भोलि बिहानै फेरि उहाँहरू हिँड्नुपर्छ हो।
हजुर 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 हजुर। दोचेलामा चाहिँ के छ हजुर?
108 stupa. ए 108वटा।
इन्डियन
हो, त्यो त मेन हो। काठको बाहिरको बरन्डाहरू बनाएको मन पर्यो है।
यो चाहिँ सिटी बस हो हाम्रो।
ए सिटी बस है। र प्रिय दर्शक मित्रहरू, आज तपाईँहरूलाई यो रमाइलो रोड, रमाइलो बाटोबाट चाहिँ हामी थिम्पूको एकदमै पर्यटकीय आकर्षकको केन्द्र दोचेला पासमा जाँदैछौँ हामी। अनि त्यहाँ 108वटा वार मेमोरियलहरू छ। अहिले हामी त्यहाँ पुगेर यो तपाईँहरूलाई प्रत्यक्ष प्रदर्शन गराउनेछौँ भन्दै अघि बढाउँ होला। पोटाला टाइपको रहेछ त। हेर त है, दोचेला आइपुग्यौँ है। दोचेला भएको चाहिँ के रहेछ भने तपाईँहरूलाई अहिले देखाइदिन्छु। पहिला यहीँ आएर चाहिँ माथि माथि चढ्दाखेरि चाहिँ यो तपाईँको रेट बढाइदिएको। पहिला चाहिँ फ्री अफ कस्ट थियो होइन, अन्त यहाँ आएर चाहिँ माथि माथि बाँदर जस्तो चढ्ने हुँदाखेरि चाहिँ यो कोभिडको टाइमदेखि चाहिँ एकदमै राम्रो छैन। र आदरणीय दर्शक मित्रहरू, अहिले चाहिँ हामी थिम्पूको अति नै आकर्षक पर्यटकीय स्थान, पर्यटकको केन्द्रबिन्दु भनौँ है, यो दोचेला पासमा आइपुगेका छौँ। दोचेला पास भन्नाले दोचेला पासमा चाहिँ यो 108वटा वार मेमोरियलहरू भनौँ, स्तूपाहरू, धार्मिक स्तूपाहरूको निर्माण भएको छ। र यो चाहिँ थिम्पूदेखि पुनाका जाने यो हिमालयन देशको एउटा पास हो। र यहाँनिर चाहिँ एकदमै राम्रो धार्मिक हिसाबमा यो बनाइएको छ। र यो बनाउनुमा चाहिँ मुख्य कारण चाहिँ के छ भने यो भुटानमा युद्धको समयमा चाहिँ फोर्थ किङले चाहिँ युद्धमा भुटानलाई सेभ गरेर आउँदाखेरि चाहिँ त्यहाँ युद्धमा मारिने भुटानी सैनिकहरू साथै दुश्मनपट्टिको पनि कतिपय मृत आत्माहरूको शान्तिको निम्ति यो 108वटा छोर्तेनहरू क्विन मदरले बनाइदिनु भएको रहेछ। र फोर्थ किङले यसरी आफ्नो देशलाई सुरक्षा दिएर सुरक्षित पारेको खण्डमा यो एउटा फोर्थ किङको एउटा के भन्नु ग्लोरीको विषय र यसमा त्यो उहाँको के भन्छ गौरवको गाथाको स्मरण गर्नको निम्ति यो स्मारकहरू बनाइएको रहेछ। र यो धार्मिक तरिकाले बुद्धिस्ट रिलिजन अनुसारै यहाँनिर चाहिँ तपाईँको यो छाचाहरू हालेर, भगवान बुद्धको मूर्तिहरू हालेर, धार्मिक किताबहरू हालेर, विभिन्न शुद्ध सामग्रीहरू हालेर चाहिँ यो 108वटा छर्तेनहरू बनाइएको रहेछ। र सबैभन्दा तल चाहिँ 45वटा छर्तेनहरू रहेछ भन्नेमा बिचको रिङमा चाहिँ 27वटा ए 36वटा अनि सबैभन्दा माथि चाहिँ 27वटा छोर्तेनको रिङ अनि बिचमा चाहिँ एउटा प्रमुख छोर्तेन बनाइएको रहेछ भने फोर्थ किङको मेमोरीको निम्ति एउटा यसै परिसरमा एउटा लाखाङ पनि बनिएको रहेछ। साथै छेउमा एउटा बोटानिकल गार्डन जस्तो पनि रहेछ। यो एकदमै रमणीय छ जग्गा है। र के अरे बुद्धिज्ममा चाहिँ यो जग्गालाई चाहिँ एकदमै राम्रो उसमा हेरेको छ है। यो तपाईँहरूले अवलोकन गर्नुहोस्, अति नै सुन्दर छ यो जग्गा हेर्दाखेरि है। अनि हामी एकदमै मन्त्रमुग्ध भयौँ। जस्तै यसलाई अब अलिकति टाढोबाट हेर्नको निम्ति फेरि हामी यो उतापट्टि पार्कपट्टि जाँदैछौँ, गार्डनपट्टि, उद्यानपट्टि जाँदैछौँ। तपाईँले यसको रसास्वादन गर्नुहोला।
गुराँसकै भेराइटी छ क्या है?
के दामी प्लान्ट गुराँसको भेराइटी छ त, कति कलिलो।
हो त, गुराँसकै रहेछ।
माथि हेर्नु, आमा के दामी।
यो पुनाखाना
पूर्णपखा जाने बाटोमा चाहिँ रहेछ, कति दामी देख्दैछ।
जाने है। लु कहाँबाट
यता माथि, यो माथि जाउँ। यस यहाँ अगाडि अगाडि मेरो म्याडम जाँदैछ यो पार्कमा है। अन्त के अरे के पो भन्ने जग्गाको नाम? ए यहाँबाट दामी देख्दैछ आसाङ। आउनु आउनु।
फोन छ अरे।
Jigme Singye Wangchuck Himalaya रे। Photography by Yeshi Dorji. छुर्पी एप्पल हो दोकान हेर्नु साह्रै राम्रो लागेर। अम्मै के दामी, क्युट न क्युट, मै दामी। छुर्पी र एप्पल साह्रै राम्रो गरेर बेच्नु राख्नु भएको रहेछ। एउटै दोकान होइन रहेछ त नि।
नाइ आउने।
नारो नै ल कृतिलाई लु।
इन्डियाबाटै ल्याएको अरे हौ। पुरी पनि रहेछ, चामलको पुरी अरे।
र प्रिय दर्शक मित्रहरू, अब भने हामी भुटान थिम्पूको माथि रहेको पहाडमा स्थित भगवान शाक्यमुनि बुद्धको दोर्देनमा बुद्ध स्ट्याचुमा जाँदैछौँ र अहिले हामी आइपुगिसकेका छौँ। र यो चाहिँ प्राय 9 वर्ष लगाएर बनाउनु भएको रहेछ। भुटानको फोर्थ किङ जिग्मे सिङ्गे वाङचुकको शतवार्षिक 60औं शतवार्षिकीको उपलक्ष्यमा बनिएको यस छोर्तेनभित्र हाइट चाहिँ 177 फिट रहेछ भने यसभित्र ससाना ब्रोन्जका बुद्धहरू, 8 इन्चका बुद्धहरूको 1 लाख अनि 12 इन्चका बुद्धका मूर्तिहरू 25,000वटा राखिएको रहेछ। र के अरे भुटान साथै संसारभरिका प्राणीहरूको सुख शान्ति र समृद्धिको लागि, पिस र हार्मोनीको लागि यस बुद्धको मूर्ति स्थापना गरिएको रहेछ। र आउनुहोस् तपाईँहरू पनि हामी सबैसँग मिलेर यस भगवान बुद्धको पवित्र पावन तीर्थस्थलमा अवलोकन गरौँ।
इङ्ग्लिसै राम्रो
भगवान बुद्धको स्ट्याचु त्यस अगाडि पनि सबै डाकिनी एन्जेलहरू हुन डाकिनीहरू है। भगवान बुद्धलाई इन्लाइटेन गर्दाखेरि चाहिँ यसरी चाहिँ पूजा गरेको अरे भनेर भन्नुभयो। अहिले झ्याम्टाले ठोक्ला, झ्याम्टाले मेमे, झ्याम्टाले ठोक्ला नि, झ्याम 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 गर्दा वाङ हुने रहेछ। रिम्पोछे आउनु भएको रहेछ, प्रिचिङ पनि हुँदै रहेछ। मान्छे हेर्नुहोस् कति धेरै छ। आमामामा, यहाँबाट कहाँ कहाँबाट आएको होला, गाडी कम्ती छैन बाटोमा। आमामा ठुलो पूजा हुँदो रहेछ यहाँनिर। यहाँबाट के अरे भगवान् बुद्धको स्ट्याचु देख्दैन, यस माथिबाट तलबाट मात्रै देख्छ, तलबाट खिच्छ। यहाँबाट स्ट्याचु लर्ड बुद्धको एकदमै दामी देख्दैछ यहाँबाट। यहाँ हेर्नुहोस् कोरा गर्नेहरू कति धेरै मान्छेहरू हिँडेको हिँडेको चक्कर लगाएको लगाएको छ।
तल टेन्टमा हेर्नु न कति मान्छे तल टेन्टमा।
टेन्टमा त अब बुद्ध गयामा जस्तो लाग्यो यस टेन्टमा। पुरा पूजा रहेछ, रिम्पोछे हुनुहुँदैछ हो। त्यही भएर चाहिँ आज पुरा भिड रहेछ भगवान् बुद्धको जग्गामा। भगवान् बुद्धले चाहिँ थिम्पूलाई हेर्नु भएको अरे। यता सिधा अगाडि थिम्पू छ। हुन्छ, धन्यवाद।
हो, माथिबाट मात्रै थाहा भयो मन्दिर रहेछ न। यो मन्दिर रहेछ यहाँ माथि हेर कि त। र यो चाहिँ प्रेजेन्ट क्विनले नानी अनि आमाहरूको स्वास्थ्यको निम्ति उहाँहरूलाई असुविधा नहोस् भनेर अलग्गै छुट्टै एउटा हस्पिटल बनाइदिनु भएको रहेछ। के अरे यो चाहिँ एकदमै राम्रो कार्य गर्नुभएको रहेछ शिशु अनि नारीहरूको निम्ति, एकदमै सराहनीय कार्य लाग्यो। र नानी आमाहरूको असुविधालाई चाहिँ मध्यनजर राखेर आजको दिनमा है यो हस्पिटल एकदमै फेमस भएको रहेछ भुटानमा। थिम्पू टाउन, थिम्पू सिटी। खानाको लागि भोक लागेर गएको। फोटो खिच्दै थिएँ यहाँ।
अनि चेला मन परेन।
हो, चियाको फोटो खिचेको हो मेरो। ट्रेडिसनल खानाको चाहिँ
जो
जाँतो हेर, यो
जातो यहाँ
यहाँ रहेछ जाँतो। ओके, चुला, भाँडाहरू, युटेन्सिलहरू सबै। ओखर चाहिँ सबै जग्गाको रहेछ है। यो चाहिँ भाँडा कति दामी रहेछ नि बहिनीहरू, मिठो रहेछ, दिन्छ।
सबै मिलेको
हाम्रो ट्राफिक चाहिँ यस्तो है।
हजुर, ठिकै छ, ठिकै छ।
हातले नै
यो हाम्रो युनिक पहिला चाहिँ ट्राफिक लाइट दिएको थियो कि हाम्रो फोर्थ किन्ने नै यो गरेर यही राख्नु भनेर हातले मजाले गर्छ।
हजुर, हजुर।
हातले
ट्राफिक
यताको उयो गर्दा यताको
Thimphu Central Hotel, main town है, Yankee Sales Millennium Education Scheme, UPC। ए बहुत भयो। राजाको प्यालेस, राजाको यो। हजुर, चाहिँ मेन थिम्पू सिटी। यो चाहिँ पार्लियामेन्ट हाउस रहेछ तपाईँको, राजाको अफिसियल। यो थिम्पू मेन, यहाँ प्याडी फिल्ड देख्नुहुँदैछ। यहाँनिर चाहिँ पुरा हाइकोर्टहरू यो रातो देख्ने है। पुरा यो रिभर भ्यालीमा चाहिँ, थिम्पू रिभरको भ्यालीमा पुरै यो थिम्पू सिटी रहेछ हौ। डल्लै पुरा चाहिँ एक्सपान्ड भएको छ चारैतिर।
रोडवेजहरू पनि एकदमै राम्रो छ हो, इलेक्ट्रिसिटीहरू सबै राम्रो छ। अब इन फ्युचर अझ एक्सप्यान्ड हुनेछ, चान्सेस छ यहाँको, मतलब फ्युचर राम्रो छ। यता साइड प्रिजर्भ हो। अब हामी जाँदैछौँ भित्र के रहेछ हेरौँ है साथी हो। जू होइन के भन्नु, प्रिजर्भेसन के हो सेन्टर। यहाँ चाहिँ ट्याकिन भन्दो रहेछ मेन चाहिँ होइन। ट्याकिन चाहिँ उनीहरूको मिथोलोजीमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा के भन्नु गुरुले चाहिँ दुईवटा प्राणी मागेको थियो अरे होइन। दुईवटा प्राणी मागेको चाहिँ एउटा चाहिँ गोठ, एउटा चाहिँ गाई अरे होइन। गाई र गोठ चाहिँ दुईवटा दिनु नसकेर एउटै उयो गरेको अरे, दिएको अरे होइन। अन्तखेरि चाहिँ यो ठ्याकिन भनेको चाहिँ भेडा जस्तो छ, भेडा पनि होइन रहेछ होइन। अनि जिउ चाहिँ गाईको जस्तो छ अनि टाउको चाहिँ भेडाको जस्तो छ। अन्त यो चाहिँ यहाँ मात्रै छ। उयो हेर्नु कत्रो ठुलो छ,
अहिले माथिबाट छ है, राम्रो
दामी भन न।
नयाँ चिज रहेछ।
ए हेर्नु
No, wait.
200 to 500 kg फिमेलको चाहिँ, मेलको चाहिँ 300 to 850 kg।
अँ बाफ्रे बाफ्रे, यो त घोडा काउ भन्ने यहाँ रोयल ट्याकिन प्रिजर्भ रहेछ, प्रिजर्भ गरेर राखेको।
यहाँ छ।
बेस्ट इन the उयो रहेछ। अनि Damji Jigme Dorji National Park the national. अम्बो
ऊ बेबी पनि छ यहाँ हेर्नु न। कहीँ देखेको छैन, यो फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देखेको यो चाहिँ भनेको छैन त है। सिङ हेर्नु त,
सम्बर डियर
म केटाकेटी रहेछ है।
यो टकिनको प्रिजर्भ पार्कमा छौँ हामी है। यहाँनिर चाहिँ हुन्छ अब अरू एनिमलहरू पनि रहेछ, कम्ती रहेछ, तर टकिन चाहिँ वान अफ the rare अहिलेसम्म हामीलाई थाहा छैन, यही भुटानमा मात्रै रहेछ है। अचम्म पनि लाग्यो नयाँ चिज देख्नु पाउँदा है। है
ऊ मृगको बच्चाहरू रहेछ नि।
है
अँ
भोलि झन् कडा होइन।
भोलि त कडा हुने, सुजहरू कडा लगाएर तिनीहरूको पनि ब्रिज बनाइदिएको रहेछ।
हजुर।
यस्तो तानेर ताने
हजुर।
यहाँ रहेछ सम्बर कहाँ रहेछ? ए यो चाहिँ याक बल्ल बल्ल याक भएकोमा आइपुग्यो नि, एक्लै रहेछ बिचरा, एक्लो।
दुइटै रहेछ।
कफी हाउस पनि रहेछ। अब लास्टमा पुग्ने बेलामा ससुक सुक दामी रहेछ। This is the girl sitting on the bench. दामी रहेछ है उयो कफी सप भत्तु भएर आएर त
भिडियो गरेको
दामी भयो, तलबाट आएर गर्दैन भोलि ताक्साङको त फेरि बस्यो दुईजना हाई गर्नु थाल्यो, कम्ती दामी छैन।
हप्तो भयो हप्तो। के खाने सानो सानो कुराहरू
यो त
फेरि लास्टमा भन्दाखेरि अलिकति डिभाइड गर्नु।
अहिले भर्खर क्राफ्ट बजार आइपुग्यो हामी थिम्पूको, सबै क्राफ्ट मात्रै छ।
69, shop number 69। ल खिच्दै हिँड्दैछ। अर्को जाँदैछौँ अब।
यसो सिधै खिच्नु नि त, यहाँ भयो भन्नु।
बस।